बारी छ।
अरू खाना बरु बिर्सनुहोस् चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
हस्, धन्यवाद। बुढीले रिपोर्टिङ गरेको। यो चाहिँ रियल हो है, यो चाहिँ ऊ होइन है। पुरा घोडा छ। हेलो गाइस, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि आज भिडियोमा तपाईँले देखिसक्नु भएको छ को को हुनुहुन्छ भनेर। एकदम हराएको मान्छे भिडियोमा, बेपत्ता भएको मान्छे।
हजुर, नमस्कार भन्छ, नमस्कार।
नमस्ते, कता हराउनु थियो तपाईँ भनेको?
म चाहिँ अहिले काममा व्यस्त छु कि।
हल्का।
एकदम। अहिले चाहिँ काम लगातार चलेको छ, त्यही भएर।
अनि यता भाइ नमस्ते नमस्ते।
नमस्कार सबैजनालाई।
अनि कहाँ छस् त, कता हराएको?
अब स्कुलमा थिएँ, अब स्कुलको होलिडे छुट्टी भयो, अब यहाँ रमाइलो गर्न आएको।
रमाइलो गर्न आएको। यो एक्जाम आउँदैछ, त्यस कारणले अब तिमीलाई त देखाउनु पर्दैन। अब हिजो भिडियोमा यता आएर ल हाई हेलो गरिदेऊ। नमस्ते गाइस। अब मामाहरू सबै हामी अब यहाँ घुम्न आएको छौँ। अब के कसो हुन्छ हेरौँ होइन, घुम्न आएको। ल है त गाइजहरू, अब मामा भान्जा चाहिँ भेट भइसकेको छ।
भेट भइसक्यो छ।
मामा, यो सुन्तला बजार हो क्या हो?
यो सुन्तला बजार हो। ल कसैलाई चाहिन्छ भने भन्नु होला। जम्मा 50 रुपियाँ किलो, $50।
पर्वत स्याङ्जा बिहादीको।
पर्वत स्याङ्जा बिहादी उठान चाहिँ चकाउँदैन।
ल है गाइस, सुन्तला बारी छ।
गतेको नि हो त्यहाँ एउटा दुइटा।
मामा त्यहाँ बस्नु त।
ए सुन्तला एकदम राम्रो छ। अब हङकङबाट पठाउन नमिल्ने, कसैलाई चाहिन्छ भने भन्नु होला।
ल है, सुन्तला बजार
रेली हो फेरि।
खानु मिल्छ मामा?
एकदम
अमिलो हुन्छ गुलियो हुन्छ?
एकदम गुलियो छ यो चाहिँ सुन्तला।
ल है, हेर्न सक्नुहुन्छ सबै सुन्तला सुन्तला छ है यहाँ। अनि यतापट्टि चाहिँ फ्लावरको एक्जिबिसन लगाएको छ। फुलै फुल छ आज चाहिँ। ए अँ, लाभो गुडिया पनि रहेछ। माथि चाहिँ पुरा झिलिमिली छ है। ल पछाडि देख्न सक्नुहुन्छ तपाईँले, पुरा सुन्तला सुन्तला बजार छ है। सुन्तला खेती हो, मामाले गर्नु हो क्या हो?
मैले गरेको सुन्तला यो बलेको फलेको छ। अब कसैलाई चाहिन्छ भने भन्नु होला।
अँ,
कति भयो यस्तो के
पक्का ब्यादीबाट हो।
ब्यादी गते।
गते चट्ट पर्वत स्याङ्जाको सुन्तला छ है गाइजहरू।
कोही भैरवाबाट निस्कियो।
भएर पर्सरीबाट।
पछाडि पछाडिबाट यो पर्दरीको तल सुन्तला।
अँ, अहिले चाहिँ हामी ठ्याक्क यो घरको चोकमा के, घरको चोक नजिक भन्नाले नजिक छ नि त, त्यही भएर चोक भनेको।
नजिकै, एकदम नजिक।
अनि यहाँ चाहिँ ठुलो मेला लागेको रहेछ फुलहरूको, सुन्तलाहरूको। त्यही भएर चाहिँ यसो होइन मामा, मामा पनि हल्का बिजी बिजी हुनुभएको थियो कामले गर्दा।
म त एकदम बिजी।
अहिले छुट्टी छ नि त अब, किनकि अब Chinese new year छ।
Chinese new year.
अब चाइनिज न्यु इयरमा अब हल्का एक हप्ता चाहिँ छुट्टी छ मामाको सबैको।
एक एकदम।
त्यस कारणले अब हामी घुम्न आएको छौँ। एकदम ठुलो मेला लागेको छ यहाँ। अब के कसो हुन्छ तपाईँले भिडियो हेरिदिनुहोस् है, इन्जोय गरिदिनुहोस्। ओके ल।
इन्जोय गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। सबभन्दा चाहिँ मेरो भान्जाको युट्युब, भान्जा भान्जीको युट्युबलाई चाहिँ माया गरिदिनु होला।
अँ ल ल मामाले अँ अँ
अरू खाना बरु बिर्सनुहोस् चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
भाइले के भन्नु छ चट्ट युट्युबमा?
सबैजनालाई सब्सक्राइब गरिदिनुहोस् होला। हामीले हाम्रो बेस्ट दिएछौँ होइन।
अँ
अनि सबैले त्यही लाइक कमेन्ट सेयर सबै गरिदिनुहोस् होला।
ल, यो लजा छ कि हल्का बोल्न, तर केही छैन, बिस्तारै यसको बानी बस्छ। ल है त गाइस, अब के कसो हुन्छ भिडियो इन्जोय गरिदिनु। ल है त, अघि सुन्तलाको बारी सुन्तला खेती छोडेर अब यतापट्टि अर्को फेरि ठुलो रहेछ फुलहरूको। आम्मामा, यो के हो यो? लेमन रे? एउटा झोप्पामा के है मामा?
मार्केटिङ
होइन लेमन
होइन मामा, के रहेछ यो?
यो हङकङको कागज
मामाले भन्नको हङकङ कागती रे यो।
जम्मा कति हो र? 888,
888, 900 भनौँ न।
डलर। नेपाली कति पऱ्यो?
नेपाली 10-15 हजार।
10-15 हजार
काटिने भनेको इटालियनको
वा गाइस, तपाईँले देख्न सक्नुहुन्छ यो के रहेछ यो? एउटा झोप्पामै कति धेरै फल फुलेको के यो?
फलेको।
फलेको के यो? के रहेछ यो?
यसको नाम चाहिँ भन त भान्जा के हो?
ल यो भाइले सोध्दैछ यो के रहेछ यसको यस्तो भनेर चाहिँ।
यो एउटा फुल जस्तो हो।
फुल हो।
यो फुल जस्तो रहेछ।
ल भाइले भनेको यो चाहिँ फुल जस्तो रहेछ है, अब कतिको सही गलत भयो। यो चाहिँ रियल हो है, यो चाहिँ ऊ होइन है। एउटै उमा चाहिँ कस्तो झबक्क फल उ लागेको के। आमा भाइ यो चाहिँ के रहेछ बुढी भन त?
चेरीको हो, चेरी होइन यो, चेरी हो नि बाबु, चेरीको हो।
त्यो अस्ति तिमीले भिडियोमा भन्थ्यौ नि त।
हजुर त्यही हो।
ए वा यता चाहिँ एकदम कलरफुल रहेछ है। सानो यसको नाम के हो?
डालिया, डालिया होइन,
के हो रे भन त फेरि?
डालिया,
साँच्चै हो कि झुट बोले फेरि?
डालियै हो।
बुढीले भनेको डालिया फुल रे, यो सबै डालिया हो। पहेँलो रहेछ, रातो रहेछ, यो के हो यो पर्पल कलरको। यता फेरि मामा फेरि सुन्तलाको सुन्तला हेर्दै हुनुहुन्छ है। आमामा त्यहाँ सानो त्यहाँ हेर न, अब यो त एउटै रुखमा कति धेरै हाँगा हालेको है। गाइजहरू हेर्नुहोस् त, एउटा रुखबाट कति धेरै यो सुन्तला नै होला नि, यो सानो सानो सुन्तला कति धेरै हाँगो उ गरेको। आमामा एउटा ऊबाट हो, छक्कै पऱ्यो म त यार। वा गाइस हेर्न सक्नुहुन्छ यतापट्टि त सानो यो के अरे अर्किड होइन, अर्किडै अर्किड छ त्यता त यार, कति धेरै हो, कस्तो राम्रो के हेर्दा पनि है। यो अर्किडको सिजन हो र? यस गाइस तपाईँले पछाडि देख्न सक्नुहुन्छ कति ठुलो चाहिँ यो सानो के अरे अर्किड होइन, कति ठुलो अर्किड छ क्या।
हजुर कति ठुलो छ र अहिलेको सिजन पनि हो अर्किडको, त्यही भएर एकदमै यहाँ त अर्किडकै एक्जिबिसन लागेको छ धेरै जस्तो त। अनि यहाँ एक्चुली चाइनिजहरूले एक्चुली चाइनिज न्यु इयर आउँदैछ नि त, अब हजुरहरूलाई हामीले पहिलादेखि पनि भनिरहेको छौँ भिडियोमा कि चाइनिज मतलब अस्ति भिडियोमा अनि भनिरहेको छौँ।
पहिलेदेखि नै होइन भन न, अस्ति एउटा भिडियो अगाडि कत्तिकै फेरि
अनि एक्चुली चाइनिजहरूले के सोच्छन् भने कलपछि अब भिडियो पनि हामीले हजुरहरूलाई देखाइसकेको छौँ, सुन्तलाहरू देख्नुभएको छ, त्यो एक्चुली त ट्यान्जेरिन हो। अनि उनीहरूले के सोच्छन् भनेपछि त्यसलाई गुड लक सोच्छन् र वेल्थहरू सोच्दो रहेछन्, त्यही भएर यिनीहरूले लिएर जान्छन् आफ्नो
prosperity.
घरमा लिएर जान्छन्। अनि त्यही अनि पछि चाइनिजहरूले अझै त्यो पनि लग्छन्, त्यस्तो के भन्छ कोपिलावाला फुल लग्छन्। अनि न्यु इयरको दिन अनि ब्लुम भयो भने एकदमै राम्रो सोच्छन्, त्यही भएर गुड लक जस्तो सोच्छन्, त्यही भएर पनि यिनीहरूले खास गरी यस्तो कोपिलावालै लिएर जान्छन् खास गरी फुलहरू चाहिँ।
Good luck.
अनि यो पनि एउटा एकदम शुभ मानिन्छ यो फुल पनि, अनि त्यही भएर यिनीहरूको लागि राम्रो होस् भनेरै लिएर जान्छ। अब
Yes, thank you so much my dear wife, reporting गरेको हो।
त्यति थाहा छैन, अब त्यही पनि अलिअलि थाहा भएको चाहिँ मैले अस्ति नै एउटा मेरो चाइनिज कलिगलाई सोधेको थिएँ, अनि किन हो र यो सुन्तलाहरू भन्दाखेरि उनीहरूले त्यही भन्नुभएको थियो कि मतलब वेल्थ हो, गुड लक मान्छ चाइनिजहरूले, त्यही भएर लिएर जान्छ भनेर भनेको थियो, त्यही भएर मैले त्यही भनेको।
हस् धन्यवाद। बुढीले रिपोर्टिङ गरेको अवस्था हल्का कति धेरै छ कि हेर न। ए यता पनि, यता आउँदा आमामामा अर्किडै अर्किड छ यता र यता। मा हेर्नु त अर्किडै अर्किड छ यता, उहाँ उहीँसम्म छ, अनि फेरि उता पनि पारी पनि छ। यो चाहिँ कत्रो ठुलो छ क्या यो चाहिँ मामामा। अनि डिफ्रेन्ट डिफ्रेन्ट कलर पनि हुँदो रहेछ हौ। हेलो नहराउ है। यता फेरि के रहेछ फेरि यो पुरा त्यो लसुनको पात जस्तो क्या, लसुनको जस्तो रहेछ हौ। तर क्या राम्रो छ, माथि माथि टुप्पामा चाहिँ पुरा ब्लुम भएको छ क्या। वाउ, त्यो चाहिँ अब हल्का फुल्लो फुल्लो लाग्छ त्यहाँको चाहिँ, अनि फुलेपछि चाहिँ यस्तो हुँदो रहेछ क्या, पुरा पुरा ब्लुम हुँदो रहेछ। कस्तो मजाले फुलेको माथि टुप्पा टुप्पा मात्रै कस्तो राम्रो मजाले फुलेको क्या। सो यास गाइज हल्का फुलबारी होइन मामा, फुलबारी अवलोकन गरेर भ्याइयो।
फुलबारी भ्याइयो। अब चाहिँ
अनि यो पछाडि तपाईँले ब्याकग्राउन्ड देखाउँछ नि त झिलिमिली भएको बत्ती बलेको। अनि यो वर्ष चाहिँ के अरे पक्का घोडाको के घोडाको इयर हो नि त। अनि पहिलाको वर्ष चाहिँ के हो भेडाको, कहिले भेडाको कहिले सर्पको भइरहेको छ। अनि यो वर्ष चाहिँ घोडाको रहेछ नि त।
भइरहेको छ, तपाईँले हेर्न नबिर्सनु होला।
त्यही भएर मामाले पनि यो वर्ष घोडा चाहिँ कुदेर चाहिँ घोडा देख्न पाइयो।
घोडा देख्न पाइयो, अर्कोचोटि के देख्ने हो।
सो यस गाइस, ल हुन्छ, भिडियो के कसो हुन्छ इन्जोय गरिदिन्छ होला है त। ल
ल ल
मामाले फेरि पुरा घोडाको पुरा घोडासँग कुद्ने भनेर चाहिँ मामा पुच्छरमा जानु कमेडी।
कमेडी यस
ल है मामाको बाइपङ्खा घोडा। यो हल्का घोडाहरू चाहिँ हल्का घुमेर चाहिँ अब फेरि अगाडिपट्टि जाँदैछौँ है। के घुमाउनको पुरा बालापनको याद आयो क्या?
चङ्गा बालापनको याद आउँछ, के गर्ने,
के अरे उ केमा त्यो बाँसले घुमाउँछ नि त, पुरा मामालाई पनि बालापनको याद आएर है।
बाँसको त्यही बालापनको याद आउँछ, के गर्ने,
ल यतापट्टि फेरि त्यो मामा यता फेरि पक्का त फुलबारीतिर के त्यो बच्चालाई।
बच्चाले खेलाउने
अनि यता फेरि यस्तो रहेछ हो पुरा। यो के हो सायद यो चाहिँ अब पुरा पैसाको बुट्टा हो सबै। यो ढोकातिर भित्तामा टाँस्ने के हो, सायद गुड लकको लागि टाँस्ने कुरा होला क्या सायद यो चाहिँ। अनि यता चाहिँ पुरा भगवान्हरूको नि फोटो रहेछ है। अनि यस्तै छ, अब के लेखेको त मलाई थाहा भएन, तर चाहिँ यो सायद भित्तामा, ढुङ्गामा, भित्तामा अनि त्यो ढोकामा टाल्ने होला क्या सायद। अनि यहाँ चाहिँ के हो यो स्ट्रबेरी।
揀
यस
流心蛋黃啊，四好好食嘅，入邊有鹹蛋黃嘅，啊流心嘅，咬落去流心嘅。
यता फेरि भाइले सोध्दैछ है के हो भनेर चाहिँ।
可唔可以啊？
ल एउटा यो स्ट्रबेरी।
呢個係啊，
ओके ओके। अनि यो पनि मगाएको है।
呢個
ल रेडी भयो है,
40，
पुरा आइसमा जमेको जस्तो छ। खाऊ न एकचोटि, खाऊ नि तिमी।
係啊，過嚟揀啦嚟。
यो त पैसा
अहिले भर्खर त्यहाँ किनेको नि त हामीले, अब हल्का ट्राई त गर्नु पऱ्यो। मामाले फेरि लिइसक्नु भएछ है। ल मामा ट्राई हान्नु त, त्यत्तिकै ऊ भन्नु त के गफ मिठो त मामा।
एकदम मिठो छ, भित्र अन्डा छ, अन्डा
अन्डा पोथीको अन्डा
पोथीको होइन भालेको,
भालेको अन्डा रे।
हङकङमा भालेको पोथी खोल्नु।
यता बुढीले पनि ट्राई गर्दैछ है। सानो तिमीलाई कस्तो लाग्यो? ठिक लाग्यो? अब मैले पनि ट्राई गर्छु ल। यो भालेको अन्डा रे, अब ट्राई गर्नु पऱ्यो कस्तो रहेछ भनेर ट्राई गर्छु ल। सेम ब्रेड जस्तो यार,
नेपाली देखाएको
ब्रेड जस्तो रहेछ गाइस, तर मिठो छ है।
एकदम मिठो छ, एकदम।
भाले कस्तो लाग्यो?
भाइलाई म्याकडोनल्ड खाएर लिएर आएको थियो नि त,
के हो?
म्याकडोनल्ड खाएर आएको नि।
ए म्याकडोनल्ड खाएको थियो नि त आज। तिमी ट्राई गर न, ट्राई गर न, एकैछिन ट्राई गर।
यही छ कि मेरो अझै यो छ कि खाने यो बल्ल।
मामाको फेभरेट
सीतापेले सीतापेले।
स्ट्रबेरी
स्ट्रबेरी।
गुलियो छ कि गुलियो? गुलियो फेभरेट हो नि त हजुरको।
बिहान म स्ट्रबेरी गएर आएको थिएँ नि त।
गाइजहरू अघि चाहिँ अन्डाको ट्राई गऱ्यौँ, अब यो हल्का ट्राई गरिदिउँ न कस्तो रहेछ। लास्टै गुलियो रहेछ यार। होइन लास्टै गुलियो रहेछ क्या, यो सुगर हल्का सुगर कोटिङ हानेको रहेछ।
तर फ्रिजमा हालेको मिठो लाग्यो, माछा चिसो मनपर्छ नि त। खायो मामा, खाने मामा। ए हल्का गुडिया रहेछ है। ल है, कपडा पनि रहेछ, कपडा। के हो? सुकुटी।
तितौरा जस्तो, तितौरा।
अँ, त्यो त जस्तै रहेछ है। यसो त्यताबाट यता आएको, अनि यहाँ चाहिँ यस्तो रहेछ है।
तिलको कालो तिलको लड्डु।
कालो तिलको लड्डु रे फेरि।
यहाँ फेरि ड्राई फिसहरू रहेछ।
ए अँ, सुद्रे माछाहरू रहेछ है। वा हेर कति राम्रो के यो। आमामा बन्दुक पनि रहेछ है।
入水，咁佢就會涼浸浸㗎啦。
यता यो बन्दुक फेरि पहिला बच्चामा के बच्चाको बन्दुक याद आयो मलाई त। बच्चामा हुँदाखेरि चाहिँ मैले पनि चलाएको के, मलाई याद छ त्यस्तै बन्दुक देखिँदा के क्या बच्चाको याद आइदिरहेको। हल्का त्यहाँ बुढीले चाहिँ हल्का फुल किन्दैछिन् ल।
呢隻好啊，呢隻，呢多人買啊呢隻啊。
100蚊咋，四季吉，大吉大利，100蚊。
मैले
यस यो अस्तिको वर्ष हामीले लिएको थियौँ नि, तिमीलाई याद छ कि नै?
अस्तिको वर्ष पनि लिएको थियौँ, अहिले पनि लिएको छौँ। र यो चाहिँ अहिले
मुन्द्रा थियो नि त।
यो चाहिँ सबै हेर्नु कोपिला छ।
अँ
अब मैले यसको चाहिँ एउटा भिडियो बनाउँछु, सानो भिडियो बनाउँछु। यो फुलेको पुरै फक्रेको।
यो अस्तिको साल पनि हामीले किनेको थियौँ, अनि हल्का पानीमा होइन, पानीमा राखेर कति 3-4 दिन लाग्छ, अनि कस्तो राम्रो फुल्छ कि।
हजुर, पानीमा
अनि त्यो त्यतिखेर त त्यो घरै कस्तो वाङ वाङ बास्ना आएको थियो कि यो फुलै पुरा बास्ना आएको थियो।
पुरै बास्ना आउँछ।
सो यसपालि पनि हल्का सानोले चाहिँ हल्का काटकुट गरेर चाहिँ सर्टसर्ट मिलाएर होइन, अहिले यस्तो छ नि त।
हजुर।
अनि पुरा त्यो डे 1 डे 2 डे 3 गरेर चाहिँ हेरौँ ल कस्तो हुन्छ ल। सो ओके, अब घुमेर पनि भ्याइयो, अनि अँध्यारो पनि भयो नि त। अब मामासँग पनि भेट्न भएको धेरै भयो थियो, मामा भाइसँग, भाइको पनि एक्जाम थियो, मामा पनि हल्का काममा बिजी, अब छुट्टी भयो, त्यही भएर चाहिँ हल्का भेट्ने चान्स भयो नि त मामासँग होइन मामा?
भोलि फेरि भेट्नुपर्छ।
भोलि फेरि भेट्नुपर्छ। अब त्यस कारणले अब भिडियोलाई चाहिँ हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अनि के कसो हुन्छ कमेन्ट चाहिँ हल्का ढ्याकढुक कमेन्टहरू गरिदिनु होला। अनि त्यही त हो ल, फेरि अर्को भिडियोमा फेरि भेटौँला। टिल then है, आफ्नो ख्याल गर्नुहोस् होला। Okay, bye bye, take care.